नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, आज भने how to clean your mind, आफ्नो दिमाग कसरी सफा गर्न सकिन्छ भन्ने विषयमा छोटो भिडियो सामग्री लिएर उपस्थित छु। यो सामग्रीलाई मैले मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा पनि राख्नेछु। यदि तपाईँलाई युट्युब च्यानलबाट हेर्न र सुन्न चाहनुहुन्छ भने ताराप्रसाद सापकोटा युट्युब च्यानललाई सर्च गरी हेर्न र सुन्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। यो अनुरोध गर्दै विषयवस्तुतर्फ लागौँ। वास्तवमा हामी विभिन्न पेसा व्यवसायमा आबद्ध हुन्छौँ। हामीसँग धेरै मानिसहरूको सम्पर्क सम्बन्ध स्थापित भइरहेको हुन्छ। हामीलाई विभिन्न तनाव उत्पन्न हुने गर्छन् र सधैँ सधैँजसो हामी ऊर्जाशील दिमाग लिएर हामीले कसरी काम गर्न सक्छौँ त? यो विषयलाई मैले बुँदागत रूपमा 6वटा बुँदामा तयार गरेको छु। नम्बर 1 मा रहेको छ अनफलो गर्नुहोस्। तपाईँको आफ्नो जीवनलाई वास्तविक मूल्य नदिने मानिसहरूलाई अनफलो गर्न सुरु गरिहाल्नुहोस्, जसले तपाईँलाई आफ्नो काम गर्नमा चाहिँ झमेला हुँदैन। 2 नम्बर, छनौट गरी सामाजिक हुनुहोस्। होसियारीपूर्वक, अत्यन्तै होसियारीपूर्वक आफ्नो सामाजिक सर्कललाई सानो गराउन सुरु गरिहाल्नुहोस्। असल मानिसलाई मात्रै नजिक राख्ने अभ्यास गर्नुहोस्। यसले गर्दा तपाईँलाई अनावश्यक झन्झटबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। उपस्थित हुनुहोस्। वास्तवमा फोकस सायद तपाईँको समस्याको बारेमा हुनुपर्छ। तपाईँको कला कौशलले तपाईँलाई आफ्नो सामाजिक व्यक्तित्वलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँले विगतलाई परिवर्तन गर्न त सक्नुहुन्न, तर वर्तमानमा आफूलाई चाहिँ अब्बल गराउन सक्नुहुन्छ। नम्बर 4, सफा राख्नुहोस्। तपाईँ जे खानुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। सफा खाना, सफा दिमाग, यो कुरालाई नबिर्सनुहोस्। ध्यान, मेडिटेसन। मेडिसिनलाई अब छोड्नुहोस् र मेडिटेसनतर्फ उन्मुख हुनुहोस्। एक्लै ध्यान गर्ने समय निकाल्नुहोस्। यसले तपाईँलाई स्पष्टता र उपस्थित हुन सक्ने क्षमताको विकास गर्नेछ। विश्राम लिनुहोस्। प्रकृति वा कुनै शान्त मनोरम वातावरणमा भ्रमण गर्नुहोस्, जसले तपाईँलाई शान्त मन मस्तिष्क सहितको ऊर्जाशील भावनाको जागृत गराउँछ। आदरणीय साथीहरू, यो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, यो सामग्री मैले मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा पनि राख्नेछु। यदि युट्युब च्यानलबाट हेर्न र सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सर्च गरी त्यहाँबाट हेर्न र सुन्न सक्नुहुन्छ। मन परेमा लाइक अनि केही सुझाव सल्लाह दिन चाहनुहुन्छ भने कमेन्ट लेख्न भने नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यो अनुरोध साथ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार, शुभ दिन।